सारा भित्र अब एकादशी द्वादशी सबै जान्नु पर्दैन, यो हल्का हल्का कुन महिनामा पर्छन् भन्ने कुरो मात्रै अलिअलि हामीले थाहा पायो भने त्यसबाट यो इक्जाममा चाहिँ अनुमानकै लगाएरै पनि मजाले यो गर्न सक्छौँ है, कुन तिथिमा के के पर्छ भन्ने कुरो। अब क्रिसमस डे, यो क्रिसमस डे भने चाहिँ अब डिसेम्बर 25 मा पर्ने हो, यो चाहिँ हाम्रो पात्र अनुसार होइन। अब एउटा अर्को क्रिसमस डे भन्ने हुन्छ है, क्रिस्चियनहरूको सबभन्दा ठुलो पर्व हो क्रिसमस डे। क्रिसमस डे चाहिँ अब हाम्रो तिथि अनुसार हाम्रो पात्र अनुसार छैन। यो त क्रिसमस डे कहिले पर्छ? डिसेम्बर 25 मा पर्छ। डिसेम्बर 25 मा अब आउँदैछ होला सायद क्रिसमस डे भन्ने। अनि एउटा ईद पनि छ। ईद हिजरी सम्वतको 9औं दिनमा यो ईद पर्ने भने पनि हाम्रो तिथि अनुसार होइन, हिजरी सम्वत अनुसार ईद पर्छ। रामजन महिना भन्छ, हिजरी सम्वतको 9औं महिना हो रामजन महिना भन्ने। रामजन महिनामा ईद पर्छ। रामजन महिना भनेको हिजरी सम्वतको 9औं महिना हो। हिजरी सम्वतको 9औं महिना रामजन महिना हो। 9औं महिनामा ईद पर्छ, महिनाभरि पर्ने है ईद। हिजरी सम्वत जस्तो विक्रम सम्वत भन्ने हुन्छ नि, विक्रम सम्वत इस्वी सम्वत भन्ने जस्तै हिजरी सम्वत भन्ने हुन्छ। त्यो हिजरी सम्वतको 9औं महिना रामजन महिनामा चाहिँ ईद पर्छ है त। ल अब नेपालका प्रचलित धर्महरूको बारेमा आज सुरु नगरौँ, समय पनि 5 मिनट मात्रै छ। 5 मिनटमा धर्म खालि सुरु गरेर के गर्ने, धर्मको बारेमा हामी भोलिको क्लासमा नै छलफल गर्नेछौँ है त। आजको लागि हाम्रो क्लास यति नै। म चाहिँ तपाईँहरूको माझबाट बिदा चाहन्छु। हस्, नमस्ते सबैलाई, शुभरात्रि।